गुड मर्निङ, नमस्कार। The pregnancy पडकास्टको यो 13औं श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामी सिजेरियन सेक्सन र यसका विभिन्न थरीका जटिलताहरूको बारेमा आजको विशेषज्ञसँग छलफल गर्नेछौँ। आजको विशेषज्ञ भने यदि तपाईँ पुरानो मेडिकल कलेज अथवा कलेज अफ मेडिकल साइन्सेस भरतपुरको स्त्री तथा प्रसुति रोग विभागमा जानुभएको छ भने उहाँलाई पक्कै पनि भेट्नुभएको होला। उहाँको परिचय नै उहाँको सरल र मृदुभाषी स्वभाव हो। आउनुहोस्, आजको अतिथिलाई स्वागत गरौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ assistant professor doctor Bhagirathi Kayastha. Ma'am नमस्कार र हजुरलाई धेरै धेरै Welcome.
नमस्ते। हजुर, धन्यवाद।
आजको कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद। र आजको यो टपिक प्रपरमा चाहिँ हामी सुरुमै प्रवेश गरिहाल्यौँ, किनभने समय पनि थोरै छ र टपिक पनि अलि धेरै इलाबोरेट भएको हुनाले होइन म्याम, सिजेरियन सेक्सनको जटिलताको बारेमा आज हामी हजुरसँग छलफल गर्नेछौँ। सबभन्दा पहिलो प्रश्न त म्याम, यो सिजेरियन सेक्सन भनेको के हो भनेर अलिकति प्रकाश पारिदिनुहोस् न प्लिज।
सिजरियन सेक्सन भन्दाखेरि चाहिँ नि अब चाहिँ नि कस्तो भने 28 हप्ताको गर्भपछि चाहिँ नि पेटमा र पाठेघरमा चाहिँ नि हामीले चाहिँ नि कस्तो भने घाउ बनाएर होइन बच्चालाई निकाल्ने त्यो विधिलाई नै भनौँ न सिजरियन सेक्सन भन्छौँ है।
अब म्याम यसमा अब सिन्स अपरेसन हो, अपरेसन गर्ने बित्तिकै जहिले पनि अब बिरामीहरूलाई के थाहा हुँदैन भने जहिले पनि बिरामीको भ्रम चाहिँ के हुन्छ भने अपरेसन भनेको एकदम एउटा सरल कुरा हो, सजिलो कुरा हो, यसमा धेरै केही रिस्क हुँदैन भन्ने जहिले पनि हुन्छ नि त।
हजुर
अहिले जेनरल पब्लिकमा भएको आइडिया त त्यो हो, तर यो कति रङ हो भन्ने कुरो उहाँलाई थाहा नभएको हो कि या नबुझेको हो कि छुट्टै कुरो भयो। अब यसको जटिलताहरू हुन्छ, हरेक अपरेसनको जटिलता हुन्छ, एनेस्थेसियाको जटिलता हुन्छ, अपरेसन पछाडि जसरी पेसेन्ट रिकभर हुँदै जान्छ त्यतिखेर पनि जटिलता हुन सक्ने सम्भावना हुन्छ होइन। अब यो विषयमा धेरै इन्फर्मेसन नभएर सायद मलाई यो मिसकन्सेप्सन्सहरूले गर्दाखेरि यो धेरै टसल हुन्छ जस्तो लाग्छ कि, त्यही भएर मैले चाहिँ यो चुज गरेको कारण आजको टपिक चाहिँ यो इन्फर्मेसन यसरी फैलियोस् कि कम्प्लिकेसन हुनसक्छ जुन चाहिँ कसैको हातमा पनि छैन होइन भन्नुहोस् त म्याम।
हजुर हो।
अनि त्यो हिसाबले आज सल्लाह गरौँ भनेर म्याम अब यसको एकदम कमन कम्प्लिकेसन सिजेरियन सेक्सनको भनेर हामी आज छलफल गरौँ। यसमा पनि सबभन्दा पहिला त इन्ट्रा अपरेटिभ भनेको अपरेसन गर्ने क्रममा हुन सक्ने केही कमन कम्प्लिकेसन्सहरू सिजेरियन सेक्सनका के के हुन् म्याम?
तपाईँले भन्नुभयो होइन, अब सिजरियन सेक्सन मान्छेले चाहिँ नि सजिलैसँग लिन्छ, तर चाहिँ नि सबै अपरेसनहरू चाहिँ नि कस्तो भने कम्प्लिकेसन रहित छैन, सानो तिनो सबै छ।
हो एकदम छैन नि, हो नि,
र कुरा गर्नुपर्दा अब इन्ट्रा अपरेटिभ अपरेसन गर्ने बेलामा हुने जटिलताको कुरा गर्नुपर्दाखेरि चाहिँ नि अब एनेस्थेसिया रिलेटेडमा त नजाउँ होइन।
हो
अब हाम्रोमा अपरेसनमै हुने भनेको चाहिँ नि कस्तो भने त पेट चिरेर पाठेघर चिरेर गरिने अपरेसन भएकोले चाहिँ नि ब्लिडिङ होइन रक्तस्राव हुने भयो, त्यहाँ चाहिँ नि नसाहरू हुन्छ होइन, नसाहरू ठुल्ठुलो नसाहरू काटिने डर भयो। अर्को भनेको चाहिँ नि हाम्रो कस्तो भनेदेखि एउटा त ब्लिडिङको रिस्क भयो।
भयो हो। ब्लिडिङमै म्याम, ब्लिडिङमै कुरा गरौँ न, के गरौँ भने अब सबभन्दा पहिला जब हामी चिरा लगाउँछौँ अनि त्यस चिरा लाउँदा पहिला त छालामा चिरा लाउनु पऱ्यो, त्यसपछि छालामा पनि बोसोहरू हुन्छ, बोसो निकाल्नु पऱ्यो, खोल्नु पऱ्यो, त्यसपछि नसा हुन्छ, मासु हुन्छ, सबै छुट्याएपछि बल्ल हामी गर्भाशयमा पुग्छौँ होइन त म्याम?
हजुर हजुर, बोसो हजुर नसाहरू हुने भयो हजुर, पाठेघरमा आइपुग्छौँ। त्यसपछि पाठेघर पनि कस्तो भने बच्चा निकाल्ने क्रममा चाहिँ नि कहिलेकाहीँ चाहिँ नि हामीले दिएको इन्सिजनभन्दा चाहिँ एक्सटेन्ड हुनसक्छ है।
एक्ज्याक्टली। हो
अर्को एउटा भयो तलतिर एक्सटेन्सन भयो भने चाहिँ हाम्रो मूत्रनलीतिर जाने भयो होइन।
हो हो
त्यसै गरेर चाहिँ नि कहिलेकाहीँ चाहिँ नि हाम्रो वरिपरिको अङ्ग जस्तै कि अब भनिहाल्यो मूत्रनलीमा भयो, कहिलेकाहीँ चाहिँ नि हाम्रो दिशा होइन ब्ल्याडर अथवा बावलमा चाहिँ नि इन्जुरी हुने त्यो रिस्क हुनसक्छ।
हो हो इन्जुरी हुन सक्ने चान्सेस रह्यो। हो हो हो।
हजुर
अनि अब यसरी चिरा लाउँदाखेरि हामी ठ्याक्क गर्भाशयमा चिरा लाउने क्रममा चिरा लाउने क्रममा गर्भाशय त फेरि पूर्ण रूपमा मासुले बनेको हुन्छ होइन त?
हजुर हजुर
चिरा लाउँदाखेरि त्यो मासु छुट्याउनु पऱ्यो, त्यो मासुभित्र भएका तन्तुहरू च्यात्तिने चुँडिने भए, नसाहरू चुँडिने भए।
हजुर
अब रक्तस्राव त कमन, हामी सामान्यतया पनि एउटा नर्मल भजाइनल डेलिभरीमा 500 ml blood loss हुन्छ, normal caesarean section without complication भयो भने पनि 1 लिटर लस हुन्छ भन्छौँ नि त हामी होइन लगभग।
भयो भने हजुर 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 हजुर।
अब सामान्य नै त्यति छ भने असामान्य रूपमा यदि केही गरी ब्लिडिङ भयो भने कति लस हुन्छ, कसरी जान्छ म्याम?
अब त्यो भजाइनलमा चाहिँ नि हाम्रो more than 500 ml blood loss भयो भने चाहिँ नि हाम्रो भाषामा चाहिँ नि पोस्टपार्टम हेमोरेज भन्छौँ। त्यसै गरेर सिजरियन सेक्सनमा चाहिँ नि मोर देन 1 लिटर अथवा चाहिँ 1000 ml भयो भने चाहिँ नि हामी हाम्रो चाहिँ पोस्टपार्टम सिजेरियनमा चाहिँ नि त्यसरी भन्छौँ है।
अब धेरै ब्लिड भयो मानौँ होइन, अपरेसन गर्ने क्रममा अब विभिन्न कारणले हुन्छ नि त, ब्लिड हुनुको कारणहरू के के हुन्छन् म्याम?
अब ब्लिडिङ हुनुको कारणहरू चाहिँ नि धेरै छ। एउटा चाहिँ नि कस्तो भने पाठेघरसँग चाहिँ नि खुम्चने सक्ने क्षमतै कम भएर त्यसलाई चाहिँ नि हाम्रो भाषामा चाहिँ नि अटोनिसिटी भन्छ।
अटोनिसिटी, हजुर हो,
अर्को भनेको चाहिँ मोस्ट कमन चाहिँ नि यही हो, पाठेघर राम्रोसँग नखुम्चिने।
ए
अर्को भनेको चाहिँ नि त्यही अघि भने बच्चा निकाल्ने क्रममा अथवा चाहिँ नि हामीले इमर्जेन्सी हतार हतार अपरेसन गर्नुपर्ने बेलामा चाहिँ नि हाम्रो जुन डेली हाम्रो पाठेघरमा चाहिँ नि हामीले घाउ बनाउने चाहिँ नि एक्सटेन्सन भएर है ट्रमा भन्छौँ, त्यसले गर्दा चाहिँ नि हेमाटोमाहरू बन्ने त्यो भयो।
हो हो
अर्को चाहिँ नि हाम्रो रगत रोकिने तत्त्वहरू, हाम्रो कोआगुलेसन फ्याक्टर्सहरूको चाहिँ नि डेफिसियन्सी भएर हुनसक्छ। अर्को भनेको चाहिँ नि हाम्रो कस्तो भने साल होइन, साल अथवा चाहिँ प्लासेन्टा र त्यसको चाहिँ मेम्ब्रेन्सहरू चाहिँ कम्प्लिटली निस्केन अथवा चाहिँ नि साल अड्केर आउने क्रममा चाहिँ नि कस्तो हुन्छ नि, यो चाहिँ नि पिपिएच हाम्रो भाषामा चाहिँ नि पोस्टपार्टम हेमोरेज चाहिँ नि हुने हुन्छ।
ननिस्किएको अवस्था
हजुर, चान्सेस हुन्छ।
चान्सेस हुन्छ है। भन्ने बित्तिकै भन्ने भनेको मतलब गर्भाशयमा चिरा लागिसकेपछि बच्चा पनि निकालिसक्यो हामीले, बच्चा निस्किए पनि सालभित्रै रहेको अवस्था हुन सक्यो, यो सालको टुक्रा टुक्री रहेको अवस्था हुन सक्यो होइन, या त जुन एक्सटेन्सन हामीले युटेरसमा चिरा लगाएको छौँ त्यो एक्सटेन्ड भएर नसा फुटेर, नसा फाटेर, नसा च्यातिएर त्यहाँबाट ब्लिड भएको हुन सक्यो, या त युटेरस अथवा गर्भाशय जुन खुम्चिनु पर्ने बच्चा निस्किसकेपछि, किनभने बच्चा ननिस्किँदा त ठुलो हुन्छ, निस्किएपछि खुम्चिनु पनि त्यो खुम्चिने आफ्नो ओरिजिनल अवस्थामा आउन नसक्दा होइन, तब पनि ब्लिड हुन सक्ने चान्सेस भयो।
हजुर, रह्यो। हजुर हजुर हजुर
त्यही त अब म आफै पनि त एनेस्थेटिस्ट भएको हिसाबले जति ओटीमा हामीले देखेका छौँ पोस्टपार्टम हेमोरेज कति विकराल हुन्छ, हेर्दा हेर्दै 2 लिटर 3 लिटर खुन जानु कति सामान्य कुरा हो, त्यो मान्छेलाई थाहा हुँदैन, मैले त हिँडेर लिएर आएको बिरामी थियो यस्तो भयो भन्ने कुराहरू हुन्छ।
हजुर हजुर
अब यो त हुन सक्ने जटिलता त हामीले पहिले पनि एक्सप्लेन त गरिएकै हुन्छ, त्यही पनि अब यो मिसकम्युनिकेसन हो कि मिसकन्सेप्सन हो कि भनेर थाहा नभएको कुरा पनि होला। त्यही भएर हामीले हरेक सर्जरीभन्दा अगाडि रगत चाहिन्छ भन्ने कारणहरू पनि यही हुन् होइन।
हजुर।
अब यो ब्लिडिङको त कुरा भइहाल्यो म्याम। अब सँगै हजुरले जुन भन्नुभयो मूत्रनलीहरू हुन्छ, रेक्टमहरू हुन्छ, बावेल ब्ल्याडरमा इन्जुरी हुने चान्स, यो इन्जुरी हुने चान्सेसहरू कतिको हुन्छ र यो नहुनको लागि के के प्रिकसन्सहरू अपनाउँछ म्याम हामी अपरेसन गर्दाखेरि?
अब यो कम्प्लिकेसन्स भनेको चाहिँ कस्तो भने अनप्रेडिक्टेबल हो है, तर चाहिँ it can be prevented भनौँ न कति हदसम्म।
एक्ज्याक्टली हो नि, हो हो हो
अब हामीले चाहिँ इलेक्टिभली यदि सर्जरी प्लान गऱ्यौँ, सिजेरियन पनि होइन, इलेक्टिभली प्लान गऱ्यौँ भने चाहिँ त्यो रिस्क कम गर्न सकियो, ब्ल्याडर प्रिपेयर गर्नु पऱ्यो, पेसेन्टलाई एनपिओ राख्न सक्यौँ होइन, त्यस्तो भनेदेखि चाहिँ नि कम हुने भयो। अदरवाइज अब सबै केस इलेक्टिभ त हुँदैन होइन।
हो
इमर्जेन्सी कन्डिसनमा चाहिँ नि कसो भने पेसेन्ट एनपिओमा हुँदैन, खाएर आउनु भएको हुन्छ होइन।
हो नि।
अब कस्तो भने अब हाम्रो चाहिँ नि ब्ल्याडरहरू सबै डिस्टेन्डेड हुन्छ र बच्चा निकाल्ने हतारमा कहिलेकाहीँ त्यस्तो ट्रमा हुनसक्छ, त्यस्तो भयो।
ए भनेपछि यसलाई कम गर्नको लागि हामीले ब्ल्याडरलाई खाली गरेर ल्याउने, बावेललाई दिसा पिसाब निकालेर र माथिबाट पनि खान नदिएर होइन, भनेको पेट आन्द्रा सबै खाली हुनु पर्यो बेसिकली, भरिएको भयो भने इन्जुरी हुने चान्सेस धेरै हुने भयो।
हजुर, एनपिओ एटलिस्ट होइन। हजुर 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 हजुर, डिस्टेन्सन भएर चाहिँ नि हाम्रो अपरेटिभ फिल्डमा हामीले चाहिँ लोवर सेगमा हाम्रो प्राय गर्ने भनेको चाहिँ नि पाठेघरको तलतिर चाहिँ नि घाउ बनाएर बच्चा निकाल्ने भयौँ।
एक्ज्याक्ट हो हो,
त्यतिखेर चाहिँ अगाडि अगाडि आयो भनेदेखि चाहिँ नि कसो भने छोइने डर भयो।
छोइने डर भयो, हो हो, सार्प इन्स्ट्रुमेन्टहरू हुन्छ, छोइयो भने पनि त इन्जुरी त हुने नै भयो नि होइन म्याम।
हजुर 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 हजुर
अब यसैमा अर्को पनि प्रश्न मैले जोडेँ हजुरलाई, एम्नियोटिक फ्लुइड एम्बोलिजम भन्छ भने जुन अलि least talked about complication हो जस्तो पनि लाग्छ र जुन चाहिँ अलि धेरै सिरियस कम्प्लिकेसन हो जस्तो पनि लाग्छ कि जसले चाहिँ सडन डेथ गराउने, अनएक्सपेक्टेड डेथ गराउने कम्प्लिकेसन हो नि त यो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
यसको बारेमा अलिकति प्रकाश पारिदिनु, के हो यो एम्नियोटिक फ्लुइड एम्बोलिजम भनेको?
एम्नियोटिक फ्लुइड इम्बोलिजम भनेको चाहिँ नि एकदम यो पनि भन्नै सक्ने, यो त अनप्रिभेन्टेबल र एकदम हाई मोर्टालिटी भएको चाहिँ नि कन्डिसन भनौँ न।
एक्ज्याक्टली हो
अब यो चाहिँ नि प्रायः चाहिँ नि हाम्रो कस्तो भनेदेखि अब एम्नियोटिक फ्लुइड जुन बच्चालाई चाहिँ नि खेल्ने पानी होइन, एम्नियोटिक स्याक, त्यो चाहिँ नि रप्चर भयो कुनै भनौँ न कारणवश लेबरमै आयो अथवा चाहिँ नि रप्चर भयो भने चाहिँ नि त्यो हाम्रो एम्नियोटिक फ्लुइड चाहिँ नि आमाको सर्कुलेसनमा होइन गयो भने चाहिँ नि कस्तो भने चाहिँ यसले सडन, त्यही हजुरले भन्नुभएको जस्तो म्याटर्नल डिस्ट्रेस होइन, अनि त्यसपछि चाहिँ नि हाइपोक्सिया, हाइपोटेन्सन यिनीहरू चाहिँ नि गराउँछ।
हो हो
कस्तो भने अनि यसले चाहिँ नि अर्को जटिल भनेको चाहिँ नि यसमा एम्नियोटिक फ्लुइडमा चाहिँ नि थ्रोम्बोप्लास्टिन भन्ने जस्तो चाहिँ नि कस्तो भने कोआगुलेसन क्यास्केट स्टार्ट गरिदिन्छ, त्यसको कारणले चाहिँ नि सडन ब्लिडिङ हुन थाल्छ है।
ए
सबै अब कस्तो भने हाम्रो रगत रोकिने तत्त्वहरू सबै त्यसमा युज अप भएर अनि ब्लिडिङ कोआगुलोप्याथी लिएर चाहिँ नि अनि सडन डेथ हुने गर्छ यसमा चाहिँ नि।
डेथ हुने गर्छ। यो इन्ट्राअपरेटिभ कम्प्लिकेसनै हो कि यो अगाडि पछाडि पनि हुन सक्ने सम्भावना रहन्छ?
हजुर, यो चाहिँ नि जहिले पनि हुनसक्छ। यो चाहिँ नि कहिलेकाहीँ आर्टिफिसियल रप्चर अफ मेम्ब्रेन भन्छौँ हामी, बच्चाहरू जुन लेबर होइन, आमाहरू चाहिँ नि लेबरमा हुँदाखेरि हामीले चाहिँ नि चाँडो व्यथा बढाउनको लागि हामीले चाहिँ नि अब लेबर रुममा नै आर्टिफिसियल रप्चर मेम्ब्रेन गर्दाखेरि होइन हुने, अथवा चाहिँ नि हामीले डेलिभरी सिजेरियनको बेलामा होइन कुनै पनि बेलामा चाहिँ नि हुनसक्छ यो चाहिँ नि।
ए हो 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 ए भनेपछि एम्नियोटिक फ्लुइड जब मदरको शरीरको टचमा आउँछ, नत्र त स्याकले छोडेर राखेको हुन्छ नि त होइन, छुट्याएर राखेको हुन्छ, त्यो जब स्याकको रप्चर हुन्छ तबदेखि चाहिँ कम्प्लिकेट हुन सक्ने सम्भावना रह्यो।
सर्कुलेसनमा जान्छ। हजुर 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 हजुर, सडन कम्प्लिकेसन।
र यो फेरि एकदम सडन कम्प्लिकेसन पनि हो नि त होइन म्याम? अब हामीले जहिले पनि अब हाम्रो पार्टबाट पनि अलिकति कमजोरी यो हो कि जस्तो लाग्छ कि म्याम, भनेको यो अब इन्डिभिजुअली सबै कम्प्लिकेसन एक्सप्लेन गर्न पनि भ्याइँदैन, सकिँदैन पनि होइन।
हजुर हजुर,
कति कुराहरू त अनसेड अनएक्सप्लेन्ड रहेका हुन्छन्, त्यसले गर्दा बिरामीको मृत्यु भयो या बिरामीलाई केही नराम्रो भयो भने पछि त अब आएर तपाईँले मलाई भनेन भन्ने कुराहरू धेरै निस्किन्छ नि त होइन। सायद त्यसमा पनि हामी पछाडि छौँ कि।
हो,
अब ठिकै छ म्याम। अब अर्कोमा यसैमा एमनियोटिक फ्लुइडमा म्याम जब हजुरहरूले इन्सिजन लाउनुहुन्छ त्यसपछि कहिलेकाहीँ मेकोनियम स्टेन्ड लाइकर आउँछ नि त, भनेको बच्चाले दिशा गर्ने, यसले कसरी प्रभाव पर्छ हाम्रो सिजेरियन सेक्सनमा, के हुन्छ
हजुर हजुर। अब मेकोनियम भनेको चाहिँ नि अब बच्चाले चाहिँ नि होइन सुरुमा गर्ने दिशालाई चाहिँ नि अब हामी मेकोनियम भनेर भन्छौँ।
दिशा? हो हो।
त्यो चाहिँ नि एउटा बच्चालाई गाह्रो भयो भन्ने पनि एउटा सङ्केत हो है, डिस्ट्रेसको बेलामा पनि निस्किने भयो।
ए
अर्को भन्छ नि बच्चा मच्योर छ भन्ने कुरा पनि भयो। अब यो चाहिँ नि मेकोनियम स्टेन यदि बच्चाले चाहिँ नि अब दिशा गर्यो त ठुलो कुरा भएन, तर एस्पिरेट गर्यो भने चाहिँ नि यसले चाहिँ नि बच्चालाई चाहिँ नि जटिल गर्ने भयो।
ए त्यो दिशा खायो भने चाहिँ समस्या भयो।
हजुर, कस्तो भने त्यसले चाहिँ नि एस्पिरेट गर्यो भने चाहिँ नि अब निमोनाइटिस, बच्चाको चाहिँ नि निमोनिया हुने होइन, जन्मिँदा जन्मिँदै हजुर आइसियु चाहिने यस्तो रिस्क हुने भएकोले चाहिँ नि सकभर मेकोनियम एस्पिरेसन हुन दिनु भएन।
राइट, जन्मिँदा जन्मिँदैको निमोनिया।
हजुर,
अब नदिने भन्नाले सकेसम्म छिटो निकाल्नु पर्यो होइन त, अरू त के उपाय भएर?
छिटो हजुर, डेट क्रस गर्नु भएन होइन।
ए
कस्तो भने पोस्ट डेटेड डेट क्रस भइसकेपछि पनि हामीले कुरिराख्यौँ यस्तो भने चाहिँ नि प्रायः मेकोनियम देखिने गर्छ। त्यस्तै गरेर हामीले कुनै पनि अब बेथा लगाउनको लागि पाठेघरको मुखमा राखिन्छ नि औषधिहरू मिजोप्रोस्टोल भन्ने, तिनीहरूको पनि रिस्क चाहिँ नि धेरै छ मेकोनियम गराउनेमा।
ए हो ए
अर्को भनेको चाहिँ नि अब त्यही बच्चालाई चाहिँ नि गाह्रो भयो होइन, डिस्ट्रेसको भनौँ न एउटा साइन्स जस्तै पनि हो।
ए म्याम, अब यसैमा इमर्जेन्सी सिजेरियन सेक्सन र इलेक्टिभ सिजेरियन सेक्सनमा अभियसली हामी इमर्जेन्सी सिजेरियन सेक्सनमा कम्प्लिकेसन्सहरू धेरै हुने सम्भावना हुन्छ भन्छौँ, यो डिफ्रेन्स किन छ म्याम? किन धेरै इमर्जेन्सीमा कम्प्लिकेसन धेरै हुन्छ भन्ने कुरा भयो, मलाई प्रकाश पारिदिनु।
अब यस्तो भयो, इलेक्टिभ र इमर्जेन्सी भन्दाखेरि इलेक्टिभ भनेको चाहिँ एउटा प्लान सर्जरी हो होइन।
हो हो हो।
प्लान सर्जरी भयो, अघि भनेको जस्तै इलेक्टिभ प्लान गरेपछि चाहिँ नि सबै होइन, एनपिओदेखि लिएर बाउल ब्ल्याडर प्रिपेरेसनदेखि लिएर पार्ट्स प्रिपेयरदेखि लिएर सबै कुरा तयारी, ब्लड एरेन्ज, काउन्सेलिङ होइन, सबै थरोली हुन्छ होला।
तयारी हाम्रो पुरा रहने। हो हो हो,
तर वेराज त्यो कस्तो भने इमर्जेन्सी केसमा चाहिँ नि हामीले काउन्सेलिङ पार्ट पनि यति हतार हतार गरेको हुन्छ, त्यहाँ बच्चा र आमालाई बचाउने चक्करमा चाहिँ नि होइन त्यो काउन्सेलिङ पनि हाम्रो अलिक कमै हुन्छ होइन।
एक्ज्याक्टली हो नि। हो हो,
किनभने विदिन 30 मिनट्स काउन्सेलिङदेखि लिएर बच्चा निकालिसक्नुपर्ने हुन्छ हामीलाई भनेपछि हामीले त्यसमा सबै कुरा कम्प्लिकेसन्सहरू भन्न नभ्याएको पनि हुनसक्छ है।
पऱ्यो, हुनसक्छ। भनेपछि पूर्व तयारी राम्रो हुन पाउँदैन, त्यो हिसाबले पनि रिस्क धेरै भयो होइन म्याम?
राम्रो हजुर, रिस्क धेरै भयो।
हजुर म्याम, अब यसैमा हजुरको आफ्नो वर्किङ एक्सपिरियन्समा कहिले तपाईँको सिजेरियन सेक्सनमा भएको कम्प्लिकेसन्सहरू केही सम्झिन सक्नुभयो भने जोड्नु होला है, किनभने पक्कै छ, किनभने कति धेरै कम्प्लिकेसन्सहरू त यसै पनि हुन्छ है, तपाईँले जोड्नु होला म्याम।
हजुर हजुर, छ त्यो त हजुर।
अब यसैमा अब अपरेसन त सकियो, किनभने मेजर इन्ट्राअपरेटिभ कम्प्लिकेसन हामीले लगभग डिस्कस गऱ्यौँ। अब अपरेसन सकिएपछि पोस्ट अपरेटिभ पिरियडमा जाउँ। पोस्ट अपरेटिभ पिरियडमा पेन, स्वेलिङहरू कतिको कमन हो, यसलाई सब्सिडाइज गर्नलाई, कम गर्नलाई के के गर्ने हाम्रो स्टेप्सहरू रहन्छ, अलिकति यसमा प्रकाश पारिदिनुहोस् न।
अब सिजेरियन भनिहाल्यौँ हामीले चाहिँ नि स्किन, सबक्युटेनियस लेयर होइन, रेक्टस मसल कति चिजलाई त हामीले काटेको हुन्छौँ भनेपछि पेन ओभियस हुने भयो।
हो हो नि, हो
त्यही भएर म चाहिँ नि के भन्छु भने फर्स्ट 24 आवर्स चाहिँ नि हामीले चाहिँ नि एकदम पेन फ्री राख्न सक्यौँ भनेदेखि चाहिँ नि अलिकति पछि होइन सेकेन्ड थर्ड डेमा चाहिँ नि पेसेन्टलाई उठ्नलाई चाहिँ नि सजिलो हुन्छ, मोबिलाइजहरू गर्न। पेन म्यानेजमेन्ट चाहिँ नि राम्रो गर्नु पऱ्यो, राम्रो एनाल्जेसिक्स चाहिँ नि दिनु पऱ्यो। पेन स्वेलिङ हल्का हुनसक्छ, अलिकति इरिथेमाहरू हुनसक्छ, तर त्यस्तो हुनैपर्छ भनेन, कसै कसैकोमा चाहिँ नि हुनसक्छ, त्यो चाहिँ नि साधारण नै हो, साधारण हो।
ए साधारण नै हो। अब पेन र स्वेलिङ त त्यसरी म्यानेज भयो। अब अझै विकराल कम्प्लिकेसन भनेको चाहिँ वुन्ड इन्फेक्सन हो नि त।
हजुर
अब म्याम यो वुन्ड इन्फेक्सन कसरी हुन्छ, किन हुन्छ, अलिक अगाडि कसरी बढ्छ अलिकति?
हजुर। अब वुन्ड इन्फेक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ नि अब यसमा धेरै कारणहरू हुन्छ होइन। अब एउटा त पेसेन्ट आफै नै अब कस्तो थियो, उसको चाहिँ नि न्युट्रिसन कस्तो छ होइन, पहिला नै मालनरिस छ, एनिमिक छ होइन, त्यस्तै गरेर चाहिँ नि ऊ चाहिँ नि डायबेटिक हो अथवा अरू केही अरू रिस्क फ्याक्टर्स जस्तै कि डेलिभरी सिजेरियन गर्ने बेलामा चाहिँ नि उसको चाहिँ नि पहिला नै पानी बगिसकेको हो कि होइन, कुन स्टेजमा हामीले सिजेरियन गऱ्यौँ। अनि पेसेन्ट आफै पनि कोही कोही त एकदम ओबिज, धेरै मोटो हुनसक्छ, बोसो नै धेरै हुनसक्छ है, त्यस्तो केसहरूमा चाहिँ नि इन्फेक्सन प्रायः हुनसक्छ होइन।
हो, बोसोको लेयर ठुलो भएको हो नि। वुन्ड इन्फेक्सन चाहिँ भनेपछि रोग प्रतिरोधात्मक शक्ति कम भएकोमा आयो होइन त, रिस्क फ्याक्टर्स भएकोमा।
रिस्क फ्याक्टर्सहरू हजुर हजुर हजुर, रिस्क फ्याक्टर्सहरू पनि हेर्नु पऱ्यो।
अब म्याम यसलाई अगाडि कसरी बढ्छ? मानव कसैको वुन्ड इन्फेक्सन भयो भने कुन दिनदेखि थाहा हुन्छ, कसरी थाहा हुन्छ?
अब वुन्ड इन्फेक्सन त प्रायः थर्ड डेदेखि नै थाहा हुन्छ होइन, ड्रेसिङ गर्दा त्यस्तो थाहा हुँदैन प्रायः।
ए पहिलो 2-3 दिनमा थाहा हुँदैन।
अब कसै कसैको चाहिँ नि अब प्रायः चाहिँ नि हामीले थाहा हुने भनेको त थर्ड डेमा ड्रेसिङ गर्दाखेरि हाम्रोमा चाहिँ नि होइन, हामीले चाहिँ उनलाई पुरै रोल ड्रेसिङ गरेर हेर्छौँ। कसैको चाहिँ नि अब पुरै रातो भएको छ, पानी नै आएको छ भनेदेखि छुट्टै भयो।
भइसकेको हुन्छ है।
तर प्रायः हाम्रो भाषामा चाहिँ नि बर्स्ट एब्डोमेन भन्ने हुन्छ, त्यो चाहिँ नि 5-6 डेजमा चाहिँ नि सिरोस्याङ्गुनस डिस्चार्ज हुने होइन।
ए
त्यो भयो भने चाहिँ प्रायः चाहिँ नि जे होस् 4-5 डेजमा चाहिँ नि थाहा हुन्छ वुन्ड इन्फेक्सन भयो।
थाहा हुन्छ। म्याम अब डिस्चार्ज कुन बेला हुन्छ सिजेरियन सेक्सन गरेको बिरामी नर्मल्ली? फर्स्ट
डिस्चार्ज भन्नाले घाउको डिस्चार्ज कि तलबाट?
होइन, घर जाने डिस्चार्ज म्याम, उनीहरूलाई घर पठाइन्छ कहिले?
ए डिस्चार्ज, ओके। अब यो चाहिँ नि अब आफ्नै अस्पताल अनुसार फरक हुन्छ।
अस्पताल हेरी हेरी हुन्छ। हाम्रो अस्पतालमा हामी कसरी गर्छौँ?
हाम्रो इन्स्टिट्युसनमा चाहिँ नि हामी प्रायः चाहिँ नि थर्ड डेमा चाहिँ नि अब यस्तो हो, डिस्चार्जको क्राइटेरिया पनि छ होइन।
हो हो हो।
पेसेन्ट चाहिँ नि आफै मोबिलाइज हुनुभएको भयो, हुनुपर्ने भयो।
ए
त्यस्तै गरी चाहिँ दिसा पिसाब गरिसकेर नर्मल डाइटमा आउनु भएपछि थर्ड डेमा चाहिँ नि ड्रेसिङ गर्दाखेरि ड्राई र हेल्दी छ भने चाहिँ नि हामी फोर्थ डेमा गर्छौँ, यदि पहिलो पालि सिजेरियन हो भनेदेखि।
डिस्चार्ज गर्नुहुन्छ। ए ओके।
यदि होइन सेकेन्ड रिपिट सिजेरियन हो भने चाहिँ नि हामी फेरि फिफ्थ डेमा, थर्ड डे र फिफ्थ डेमा चाहिँ नि हामी ड्रेसिङ गर्छौँ। सबै ठिक छ, बच्चा आमा ठिक छ भने चाहिँ नि हामी सिक्स डेतिर चाहिँ नि डिस्चार्ज गर्छौँ।
अनि पठाउँछ।
हजुर
म्याम अब यसमा मैले जोड्न चाहेको प्रश्न चाहिँ के थियो भने डिस्चार्ज भएर थर्ड डेको ड्रेसिङ ठिक भएर घर जानुभएको बिरामीलाई चाहिँ जब वुन्ड इन्फेक्सनको साइन्सहरू आउँछ भनेको अब पस आयो, डिस्चार्ज आयो, हजुरले भनेपछि रेडनेसहरू आयो भने अब चाहिँ बिरामीको नेक्स्ट स्टेप के हुन्छ, के गर्नुपर्छ उसले?
हजुर। हामीले चाहिँ नि पेसेन्टलाई डिस्चार्ज हुने क्रममा नै काउन्सिलिङ गरेको हुन्छौँ है। केही भएर चाहिँ नि घर गइसकेपछि अब सफा गर्ने तरिका सबै भनेको हुन्छौँ हामीले चाहिँ नि। हरेक दिन मिल्यो भने मनतातो पानीलाई चाहिँ नि जिउ नुहाउने, टेप आफै निकालेर बिस्तारै चाहिँ नि साबुन लगाएर घाउमा मार्न सकिन्छ। अनि सुक्खा बनाउने र एउटा चाहिँ नि हामीले एन्टिसेप्टिक ओइन्टमेन्ट दिएको हुन्छौँ, म्युपिरोसिन भन्ने, त्यो लगाउने भन्छौँ होइन। तर त्यो गर्दा गर्दै पनि होइन, कुनै पनि बेलामा चाहिँ नि घाउ रातो भएमा, पिप जस्तै पानी बगेमा, ज्वरो आएमा, त्यो घाउ दुखेमा चाहिँ नि हाम्रोमा फिर्ता आउनुहोस् भनेर चाहिँ नि हामीले डेन्जर साइन्स चाहिँ नि भनेर पठाएको हुन्छौँ।
ए ओके म्याम, अब उहाँहरू फिर्ता आइसकेपछि उहाँहरू वुन्ड इन्फेक्सन लिएर आउनुभयो भने त्यसपछिको हाम्रो स्टेप्सहरू चाहिँ के हुन्छ म्याम?
अब हाम्रो स्टेप्स चाहिँ नि अब त्यो जुन डिस्चार्ज कस्तो छ, हामीले चाहिँ नि स्वाब पठाउँछौँ, वुन्ड स्वाब भनेर चाहिँ नि पठाउँछौँ।
ए
त्यसपछि नि अन्डर असेप्टिक कन्डिसन चाहिँ नि हामीले त्यो ड्रेसिङ चाहिँ नि अब कतिको छ नि घाउ कतिको अब खोल्नुपर्ने हो कि अथवा चाहिँ नि कस्तो खालको डिस्चार्ज आएको छ, पिपै आएको छ, राम्रो छैन भने त सबै टाका खोलेर फेरि सफा गर्न थाल्नु पर्यो होइन।
हेर्नु पर्यो। ए
सिरस अलिक पानी पानी जस्तो मात्र आएको छ भने चाहिँ नि हामी कस्तो नि रोल ड्रेसिङ गर्छौँ, एन्टिबायोटिक्समा राख्छौँ होइन, नदुख्ने औषधि यिनीहरूमा राखेर अनि घोप्टो परेर सुत्ने, बिहान बेलुका नै ड्रेसिङ गर्ने, त्यति 2-3 दिन गरेर हेर्छौँ। अनि खानपिनमा पनि ध्यान दिनु पर्यो, प्रोटिन डायट होइन, तिनीहरू चाहिँ नि हजुर।
हो हो, खानामा पनि ध्यान दिनु। म्याम न्युट्रिसनले कसरी प्रभाव पार्छ म्याम, किन खानामा ध्यान दिनु पर्यो भन्ने कुराहरू आउँछन्?
अब हजुर हजुर, न्युट्रिसन त एकदम इम्पोर्टेन्ट, किनभने घाउ निको हुने अब यो त सबै प्रोटिन होइन, हाम्रो त मसल्सहरू सबै अब प्रोटिनले नै बन्ने हो होइन।
हो,
अब कसो भने अब यो खानेकुरा नै राम्रोसँग खाएन भनेदेखि चाहिँ नि कसो भने रोगसँग लड्न सक्ने क्षमता नै कम भयो, त्यसपछि घाउलाई पनि असर गर्ने भयो, त्यो पानी बगिराख्ने, घाउ निको नहुने त्यस्तो हुने
कम भयो हो। शरीरमा त्यो पानी बगिराख्दाखेरि पनि त्यसै पनि प्रोटिनको लस भइरहेको हुन्छ, प्लस शरीरमा एक्ज्याक्टली घाउ सन्चो बनाउनलाई बन्ने नयाँ कुराहरू पनि प्रोटिनबाटै बनेका हुन्छन् होइन।
भयो, लस भयो। हजुर, त्यसलाई परिपूर्ति गर्नलाई हामीले चाहिँ नि प्रोटिन डाइट, हजुर प्रोटिन,
अब त्यो प्रोटिनै मान्छेले नखाएको अवस्थामा चाहिँ त्यसैको कमी भएर ढिलो हिलिङ हुने भयो भन्ने कुरो मोर इम्पोर्टेन्ट भयो म्याम।
हजुर हजुर
अब मेरो त हजुर त पर्सनल गाइनेकोलोजिस्ट पनि हुनुहुन्थ्यो जब मेरो वाइफ प्रेग्नेन्ट भयो त्यतिखेर।
हजुर
अब मेरो आफ्नो एक्सपिरियन्समा पनि म्याम हाम्रो त्यतिखेर पोस्ट सिजेरियन थोरै सिरस डिस्चार्ज आएर हामी आफै पनि कस्तो वरिड थियौँ कि इन्फेक्सन कि भयो कि भनेर, हजुरलाई पनि याद छ।
हजुर हजुर, हो हो, हजुर।
अब सिरस डिस्चार्ज र सिरोस्यान्गुइनस डिस्चार्ज र त्यसपछि पस अलिकति डिफ्रेन्स बताइदिनु न ताकि जेनरल पब्लिकले बुझोस्।
सिरस भनेको चाहिँ नि खालि पानी जस्तो मात्र, हाम्रो चाहिँ नि कस्तो भने बोसो पग्लेर निस्केको जस्तो मात्रै हुन्छ होइन, त्यो चाहिँ नि हुनसक्छ होइन, सामान्य हो, सामान्यतया नै हुनसक्छ पानी जस्तो हजुर।
हो हो हो, त्यो चाहिँ सामान्यतया नै हुन सक्ने कुरा भयो, पानी जस्तो डिस्चार्ज आउन सक्नु हो।
तर सँगैसँगै कस्तो भने रगत मिसिएको छ भने चाहिँ नि हामीले कुनै ब्लिडिङ भेसल्सहरू छ नि सबक्युटेनियस लेयरतिर छुटेको छ कि भन्ने पनि डर हुन्छ, किनभने जहाँ ब्लड हुन्छ त्यहाँ इन्फेक्सन हुने डर भयो होइन।
हो हो।
अब कस्तो भने पसै भनेपछि त पिप जस्तो होइन, पहेँलो बाक्लो गएको छ भने चाहिँ नि त्यो चाहिँ नि त्यसलाई इन्टरभेन्सन चाहिँ नि चाहियो नै, त्यस्तो भयो।
ए म्याम अब पिप नै आएको छ, टाँका खोलेर हामीले अब ड्रेसिङ गर्न सुरु गऱ्यो भने अब यो त प्रपर वुन्ड इन्फेक्सन भयो होइन, ग्रेडिङै गर्न मिल्ने गरेको वुन्ड इन्फेक्सन।
हजुर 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 हजुर।
अब यसको रिकभरी कसरी अगाडि बढ्छ, कति समय लाग्छ?
यस
किनभने मैले आफ्नो इन्टर्नसिपमा जब म इन्टर्नसिपमा थिएँ र मैले गाइनी पोस्टिङ गरेँ त्यतिखेर मैले धेरै वुन्ड इन्फेक्सनको ऊहरू देखेँ क्या त्यो, अनि त्यो त एकदम अप्ठ्यारो बाटो हो नि त होइन, त्यो अप्ठ्यारो अलिकति भनिदिनुहोस् न कसरी अगाडि बढ्छ।
हो हो, त्यो चाहिँ नि अब त्यसरी कुनै पेसेन्ट पसै लिएर आउनुभयो भने त हामीले त्यो सबै टाकाहरू खोल्ने भयौँ।
हो,
त्यसपछि चाहिँ नि हामीले हरेक दिन बिहान बेलुका हेरेर चाहिँ नि वुन्ड डेब्राइडमेन्ट भन्छौँ, भित्र चाहिँ नि त्यो स्लफहरू होइन, त्यो जालो जालो जस्तो बनेको हुन्छ, त्यसलाई चाहिँ नि सब ननिकालेसम्म नयाँ ग्रानुलेसन टिस्यु आउँदैन है।
आउँदैन, हो हो त,
त्यही भएर चाहिँ हामीले बिहान बेलुका हेरेर होइन त्यो घाउ चाहिँ नि सफा गर्छौँ।
हो।
एभ्री डे डेब्राइडमेन्ट अथवा रोल छ नि भित्र सफा गर्ने, सिम्पल ड्रेसिङ बिहान बेलुका दिनमा एकपटक चाहिँ नि हामीले डेब्राइड गर्छौँ। त्यसरी चाहिँ नि हामीले 3-4 दिन गरेपछि बिस्तारै ग्रानुलेसन टिस्यु डेभलप हुन थालेपछि र पुरै सुक्खा भएपछि चाहिँ नि हामी सेकेन्डरी सुचरिङ भनेर चाहिँ नि प्लान गर्छौँ।
ए, दोस्रोचोटि फेरि सुचर लगाएर अनि बल्ल गर्छौँ है।
हजुर, अनि बल्ल हजुर, अनि त्यसमा चाहिँ नि एउटा ड्रेन राख्नुभयो भने चाहिँ नि बेस्ट, फेरि फेरि सोकेज हुँदैन होइन, त्यो चाहिँ नि गर्न सकियो।
अब ए हुँदैन, हो। छालाभन्दा भित्र जाने चान्सेस पनि हुन्छ म्याम इन्फेक्सन?
हुन्छ नि, अब हाम्रो चाहिँ नि स्किन र सबक्युटेनियस लेयरमा रेक्टसभन्दा माथि नै हुन्छ प्रायःको चाहिँ नि।
माथि।
तर कस्तो भने हाम्रो रेक्टस मसल अब हाम्रो रेक्टस सिथै गयो भने त त्यसलाई बर्स्ट एब्डोमेन भन्छ, त्यो त फेरि हाम्रो चाहिँ इमर्जेन्सी, त्यो त तुरन्तै गरिहाल्नु पऱ्यो अपरेसन कोठामा लगेर, किनभने हाम्रो रेक्टस सिथै होइन त्यसमा चाहिँ नि कस्तो भने रेक्टस सिथ जुन चाहिँ नि सुचर लगाएको हुन्छ त्यो नै जेलियो भन्नुको मतलब त आन्द्रा सबै कुरा बाहिर आउने भयो है पेसेन्टहरू।
ए अँ, अँ। ए, पेट र छालाको बिचको भित्ता हो रेक्टस सिथ भनेको, त्यही फुट्यो भने त कम्युनिकेसन भयो।
हजुर हजुर हजुर, त्यो फुट्यो भने त सबै कुरा पेसेन्ट त कतिजना त त्यही लिएरै आउनुहुन्छ कि। तर चाहिँ नि प्राय बर्स्ट एब्डोमेन चाहिँ नि हाम्रो 6 डेतिर भइसकेको हुन्छ।
सिक्स्थ डेमै भइसक्यो, ए थाहा भइसक्छ।
हजुर, सिरोस्याङ्गुइनस आउँछ होइन, अनि त्यसपछि नि पेसेन्ट त मेरो त के निस्क्यो भनेर यसरी पोका पारेर पनि आएको छ, आउनु भएको छ।
ए अँ अँ, आउनु भएको छ है। त्यो सम्झिनु न म्याम, मलाई अलिकति एक्सपिरियन्स सेयर गर्नु न, त्यो कहिले कसरी भएको के भएको अलिकति सम्झिनु न आफ्नो एक्सपिरियन्स।
हजुर, त्यही अब प्रायः जसो मान्छेहरू चाहिँ नि कस्तो भने हतार गरेर घर जानुहुन्छ होइन, सबैको आफ्नो फ्यामिली इस्यु हुन्छ नि त, आफ्नो कस्तो भने गाउँ गाउँतिर त आफ्नो बच्चाहरूभन्दा पनि भेडा बाख्रा यिनीहरूको होइन माया हुन्छ।
एक्ज्याक्टली, सबैलाई हतार हुन्छ, ठिक भन्नुभयो हजुर। एक्ज्याक्टली, हो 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 हो।
अनि त्यसपछि घर जाने बित्तिकै उहाँहरूले अब रेस्ट होइन, खानेकुरा न्युट्रिसनमा त्यस्तो ध्यान दिनुहुन्न। त्यसपछि चाहिँ नि अब 6 डेतिर अथवा चाहिँ कोही कोही त ढिला पनि प्रेजेन्ट गर्नुहुन्छ, तर प्राय हाम्रो बर्स्ट एब्डोमेन हुने टाइम भनेको 6 डेतिर नै होइन, कोही कोही त लेट पनि आउनुहुन्छ।
ए अँ, ए अँ,
अब के भयो अलिअलि हुँदासम्म याद हुँदैन, पछि सबै निस्केपछि अनि सबै बटुलेर लिएर आउने।
अँ।
त्यसरी यस्तो चाहिँ नि मेरो एक्सपिरियन्स छ, बर्स्ट एब्डोमेन भएर इन्टेस्टाइनलाई यस्तो पोका पारेर आउनु भएको चाहिँ नि छ।
अब त्यसको इमिडिएट म्यानेजमेन्ट चाहिँ?
त्यसको इमिडिएट म्यानेजमेन्ट भनेको चाहिँ नि ओटी प्रिपेयर गर्ने, त्यसलाई चाहिँ नि वार्म सफा कपडाले चाहिँ नि अब होइन इन्टेस्टाइनलाई चाहिँ नि छोप्यो, अनि त्यसपछि अब ल्याप्रोटोमी गर्ने।
तुरुन्तै अपरेसन है, खोलेर सफा गरेर अनि सिलाउन सक्दाखेरि सिलाउने, सकिएन भने सेकेन्डरी ड्रेसिङ गर्नलाई भनेर छोड्नु पऱ्यो।
हजुर, हजुर, सिलाउने, हजुर, ड्रेसिङ, हजुर हजुर हजुर
त्यो त धेरै बिग्राल कन्डिसन भयो होइन म्याम? त्यही त म्याम, अब इन्फेक्सनबाट अलिकति अगाडि बढौँ हामी है।
हजुर।
पोस्ट अपरेटिभली ब्लिडिङ हुन सक्ने चान्सेस जुन हामीले भन्यौँ इन्ट्राअपरेटिभ ब्लिडिङ हुने चान्सेस त हाई छ भनेर कुरा भयो ल। पोस्ट अपरेटिभली ब्लिडिङ हुने या हिमाटोमा हुन सक्ने चान्सेसहरू, त्यसले दुःख दिने चान्सेसहरू कतिको हुन्छ म्याम?
त्यो पनि नहुने होइन, रेयर त होइन होइन। कस्तो भनेदेखि अब इन्ट्राअपरेटिभ फिल्डमा अब हामीले त कतिपटक त चेक गर्छौँ, हाम्रो एनेस्थेजियाको डक्टर साहबहरूलाई पनि हामीले सुचर लगाएपछि ठिक छ नि भनेर देखाउँछौँ। तर कहिलेकाहीँ चाहिँ इमर्जेन्सी कन्डिसनमा जो चाहिँ नि अब 8-9 घर खुलेर होइन हाम्रैमा अथवा बाहिरबाट रिफर भएको केसहरूमा चाहिँ नि हामीले कहिलेकाहीँ चाहिँ नि हुन्छ नि त्यो डेलिभरी बच्चा निकालेको टेक्निक यस्तो मिलेन भने चाहिँ नि कहिलेकाहीँ तल पनि च्यातिएको हुन्छ कि, त्यो चाहिँ नि अब अननोटिसेबल, सबैले अब त्यो चाहिँ नि याद हुन्छ भन्ने हुँदैन।
देखाउनुहुन्छ हो। ए अँ,
माथिको त सिलाइन्छ, तलतिर चाहिँ नि टियर भएको हुन्छ, त्यो ट्रमाटिक भन्छ त्यसले चाहिँ नि, त्यसले पनि अर्को चाहिँ नि कहिलेकाहीँ तलतिर चाहिँ नि हेमाटोमा भइरहेको हुन्छ कि, त्यस्तो भयो भने चाहिँ नि ब्लिडिङ हुने भयो।
अँ,
अनि सिजेरियन केसमा त अब प्राय हुन्छ नि हामीले चाहिँ नि बच्चा प्लासेन्टा अब त्यो मेम्ब्रेन्सहरू निकालेपछि हामीले सफा कपडाले चाहिँ नि त्यो क्याभिटीलाई चाहिँ नि सफा गर्ने गर्छौँ। तर कहिलेकाहीँ हतारको बेलामा चाहिँ नि अथवा कसै कसैको चाहिँ नि सबैको प्लासेन्टा एकै किसिमको हुन्छ भन्ने हुँदैन, कसैको एक्स्ट्रा लोब हुन्छ, कहिलेकाहीँ छुट्ने के है।
ए अँ,
त्यस्तो बेलामा चाहिँ नि अब सेकेन्डरी पिपिएच भनेको चाहिँ नि पहिलो 24 घन्टा छोडेर पछि पनि अलिअलि ब्लिडिङ भइराख्ने अथवा कसैको त हेभी नै हुने, त्यो रिटेन बिट्स अफ कटिलेडन्सले गर्दा त्यो पनि हुनसक्छ।
ए ए अँ, त्यो पनि हुन्छ कि त्यसले गर्दाखेरि पनि समस्या आउन सक्यो है।
हजुर, समस्या हुनसक्छ।
अनि हिमाटोमा भनेको कतिको पेनफुल कन्डिसन हो त्यसमा भयो?
हो, त्यो त एकदमै पेनफुल हुन्छ।
एक्ज्याक्टली, हो
अब कसो भने लिमिटेड एरियामा अब त्यो क्लट्स जम्मा भएर स्ट्रेचिङ हुँदाखेरि त एकदमै पेन हुन्छ त्यो चाहिँ नि।
हो,
अब त्यो चाहिँ नि मेरो पनि छ एउटा, त्यो चाहिँ नि मेरो चाहिँ नि कस्तो भने रेक्टस एब्डोमिनिस मसलको हेमाटोमा भएको, मेरो चाहिँ नि भित्र होइन कि बाहिरतिर हेमाटोमा।
भन्नुहोस् न। ए अँ,
अब त्यही रेक्टस मसलमा पनि त विभिन्न हाम्रो चाहिँ नि पर्फोरेटेड भेसल्सहरू हुन्छ।
हुन्छन् हो।
अब हुन त अब लाइगेट त गरेकै जस्तो हुन्छ होइन, तर कस्तो भने छुटेछ, अनि त्यसले गर्दाखेरि चाहिँ नि हेमाटोमा बनेको थियो।
अँ,
अनि त्यो चाहिँ नि मैले कस्तो भनेदेखि विदिन हुन्छ नि 12 आवर्समा चाहिँ नि हामीले एप्रिसिएट गरौँ भनौँ न।
ए अँ
राउन्डमा जाँदाखेरि पेसेन्टलाई चाहिँ नि अलिक डिस्कम्फोर्ट, एब्डोमिनल गर्थ बढेको, एकदम टेन्डर, ट्याकिकार्डिक हुनुहुन्थ्यो हाम्रो पेसेन्ट चाहिँ नि।
ए अँ
अनि त्यसपछि हामीले चाहिँ नि केही समथिङ is रङ भनेर हामीले चाहिँ नि अल्ट्रासाउन्ड लग्यौँ। त्यसमा चाहिँ नि हामीले एप्रिसिएट गऱ्यौँ भनौँ न।
हेमाटोमा। अब त्यसको म्यानेजमेन्ट कसरी भयो म्याम?
हजुर, त्यसको म्यानेजमेन्ट चाहिँ नि पेसेन्ट चाहिँ नि अलिक अनस्टेबल, मतलब ट्याकिकार्डिक होइन, बिपी लो, त्यसपछि एकदम टेन्स एब्डोमेन भएको हिसाबले चाहिँ नि हुन त कन्जर्भेटिभ पनि त्यस्तो धेरै थिएन, कन्जर्भेटिभ पनि भन्नु सकिन्छ होइन, थोरै छ भनेदेखि त हामीले कन्जर्भेटिभ जस्ट भाइटल्स हेर्ने, ब्लड ट्रान्सफ्युजन गर्ने, एन्टिबायोटिक्स प्रोफाइलेक्सिसहरू राखेर गर्न मिल्छ।
अनि हो हो।
तर मलाई चाहिँ नि पेसेन्ट चाहिँ नि अलिक अनस्टेबल भएको कारणले चाहिँ नि मलाई एक्सप्लोरै गर्न मन पर्यो।
ए अँ
ल्याप्रोटोमी र एक्सप्लोरेसन गर्दा जे होस् त्यो ब्लिडिङ भेसल्स भेट्टायो र त्यसपछि मैले त्यसलाई चाहिँ नि हुन्छ नि जे होस् बानेपछि अनि ओके हजुर रिजल्भ भयो।
ए अँ त्यसपछि रिजल्भ भयो है।
हजुर,
एक्ज्याक्टली। अब यो हाम्रै मेडिकल प्र्याक्टिसमा पनि कि कति कुराहरू त किताबमा लेखे जस्तो सजिलो, भने जस्तो इजी होइन म्याम, सबै कुरो हुँदैन नि त।
हुँदैन। हजुर,
यो कुरो चाहिँ जेनरल पब्लिकले जान्न जरुरी छ कि म्याम। अब यसैमा हामी ब्लिडिङबाट पनि अझै अगाडि बढौँ। अब अलिकति अब्सटेट्रिक्स कम्प्लिकेसनमा जान चाहेँ म्याम मैले। अब बिरामीको अपरेसन सकियो, उसलाई रिकभरीको टाइममा न्युमोनिया हुने, डिभिटी हुने चान्सेस पनि त रहन्छ नि म्याम, यसको बारेमा अलिकति भन्नुहोस् न।
रहन्छ। अब त्यो डिभिटी निमोनिया चाहिँ नि प्रायः जसो होइन, डिभिटीकै कुरा गर्नु पर्दाखेरि चाहिँ नि अलिक मोटो ओबिज होइन, जो पेसेन्ट चाहिँ नि पहिल्यै प्रि प्रेग्नेन्सी अथवा प्रेग्नेन्सीमा नै अलिक मोटो हुनुहुन्छ भने चाहिँ नि र एम्बुलेसन हामीले फर्स्ट हाम्रो सिजेरियन पछि चाहिँ नि हामीले सकभर अर्ली मोबिलाइजेसन होइन गर्नु जरुरी छ।
ए अँ
अब कस्तो भने अब त्यो डिप भेन थ्रोम्बोसिस भनेको त प्रायः जसो सुतिराख्ने बिरामी होइन, इमोबिलाइज भएकोहरूमा चाहिँ नि नसामा अब क्लट्स बन्ने त हो है।
हो
त्यही भएर चाहिँ अर्ली एम्बुलेसन गर्नु पऱ्यो। अदरवाइज चाहिँ नि कस्तो भने डिभिटीको चान्स मोटो मान्छे, डायबिटिज यिनीहरूमा चाहिँ नि धेरै छ है।
हो, चान्सेस धेरै छ।
त्यसै गरेर यो पनि हुने भनेको थर्ड फोर्थ डेतिर नै हो होइन। अनि त्यस्तै निमोनिया चाहिँ नि प्रायः अब पहिला नै केही आजमाटिक अथवा चाहिँ नि केही होइन पल्मोनरी केही प्रब्लम भएकोमा र हामीले चाहिँ नि प्रायः जिए होइन, जिए दिएको पेसेन्टहरूमा अनि त्यस्तै गरेर चाहिँ नि उहाँको पनि त्यही हो, हाम्रो चाहिँ चेस्ट फिजियोहरू गराएन भने डेभलप हुनसक्छ।
डेभलप। म्याम अब post operative, immediate post operative पनि हामी पुग्यौँ, अब अलिक लेट पोस्ट अपरेटिभतिर पनि जाउँ है। अब सेकेन्ड सिजेरियन सेक्सन, पहिलाचोटि सिजेरियन सेक्सन भइसक्यो भने दोस्रोचोटि सिजेरियन सेक्सन गर्दाखेरि अब यसले निम्त्याउने प्रिकसन्सहरू लिनुपर्ने कुराहरू या जटिलताहरू के के हुनसक्छ म्याम?
हजुर।
के के अप्ठ्यारो हुन्छ एउटा अब्सटेट्रिसियनलाई सिजेरियन गर्दाखेरि दोस्रोचोटि?
अब एउटा त कस्तो भनेदेखि रिपिट सिजेरियन भनेपछि हामी अलिकति एडेजन होइन, अपरेसन पछि चाहिँ नि कस्तो भने रगतको कारण चाहिँ टाँसिन्छ नि हाम्रो एउटा एक अर्कामा पाठेघरै अब कस्तो भने पिसाबको थैलीसँग टाँसिने अथवा आन्द्रा टाँसिने होइन, त्यो चाहिँ नि एडेजन भयो एउटा।
एक्ज्याक्टली हो, बाटो अप्ठ्यारो हुने सम्भावना भयो।
अर्को भनेको चाहिँ नि मेन अब डरलाग्दो भनेको चाहिँ नि कस्तो भनेदेखि प्लासेन्टल होइन एक्रिटा सिन्ड्रोम भन्ने हुन्छ। हाम्रो साल चाहिँ नि पहिला अपरेसन गरेकोमा टाँसेको छ कि छैन, त्यो चाहिँ नि एकदम डरलाग्दो।
ए अँ ए
अर्को भनेको चाहिँ नि रप्चर अथवा डेहिसेन्स, पहिला अपरेसन गरेको घाउ चाहिँ नि फाट्यो कि फाटिन्छ कि भन्ने डर है, यिनीहरू चाहिँ नि प्राय। अनि हजुर यिनीहरू नै हो प्रायः जसो चाहिँ नि
अब त्यो पुरानो घाउमा गएर साल टाँसियो भने, साल त काहीँ न काहीँ टाँसिनु नै छ, त्यहीँ टाँसियो भने चाहिँ किन यस्तो डर हामीलाई म्याम?
टाँसिन्छ। हजुर, किनभने चाहिँ नि साल पुरै निस्किँदैन होइन, त्यसले चाहिँ नि ब्लिडिङ गराउँछ।
ए धेरै मजासँग जरा गाड्छ धेरै।
हजुर, त्यो चाहिँ नि अब कस्तो भने टाँसेको मात्र हुनसक्छ। हाम्रो चाहिँ नि मासुको अब हाम्रो चाहिँ नि पाठेघरको पनि त विभिन्न पत्र हुन्छ होइन, साधारण हाम्रो महिनावारी हुने पत्र हुन्छ नि, इन्डोमेट्रियममा मात्र टाँसेको छ भनेदेखि त त्यो समस्या भएन।
हो हो हो। समस्या भएन। ए अँ
मायोमेट्रियमसम्म टाँसियो भनेदेखि त्यसलाई इन्क्रिटा भन्छ त्यो। र अनि त्यसपछि कहिलेकाहीँ चाहिँ नि त्यो प्लासेन्टा चाहिँ नि कस्तो भने हाम्रो चाहिँ नि युट्रसको चाहिँ नि सबैभन्दा लास्टको पातलो भाग होइन, पेरिमेट्रियममै टाँसियो भनेदेखि बाहिरसम्म आयो भने चाहिँ हामी पर्क्रिटा भन्छौँ।
बाहिरी हो।
त्यो चाहिँ नि एकदमै डरलाग्दो हुन्छ। त्यो चाहिँ नि हामीले चाहिँ नि ट्राई निकाल्नलाई ट्राई पनि गर्नु भएन।
ए अँ।
त्यसपछि त्यसले निम्त्याउने भनेको ब्लिडिङ भएर, टोरेन्सियल ब्लिडिङ भएर हामीले हिस्टेरेक्टोमीसम्म गर्नुपर्ने अवस्था आउनसक्छ।
अब पर्क्रिटामा भएको बिरामीको कसरी म्यानेजमेन्ट भनेपछि हामीले के गर्नु पर्यो?
पर्क्रिटा यस्तो चाहिँ नि पहिला नै होइन, अब हामीले चाहिँ नि एनोमाली स्क्यानहरू गराउँदाखेरि प्लासेन्टाको लोकलाइजेसन हेर्छौँ।
हो
एन्टेरियर अब लोवर सेगमेन्टमा यस्तो भन्यो भने त ओके, हामीले चाहिँ एउटा माइन्ड मेकअप त गरिसकेका हुन्छौँ, यसको चाहिँ गाह्रो हुन्छ, यस्तो हुनसक्छ भनेर।
हुन्छ भन्ने। हो हो।
अनि अर्को अब काउन्सिलिङ गरेर एमआरआई त्यो चाहिँ डायग्नोसिस गर्नलाई त एमआरआई नै गर्नु पर्यो है।
ए चाहियो, कति भित्र छ भनेर थाहा पाउनलाई म्याम होइन, कति भित्र जरा गाडेको छ।
हजुर हजुर। अनि यो त एकदमै रेयर छ, मैले आफ्नो लाइफ टाइममा अब जम्मा एउटा देखेको छु होला है।
ए ओके, ए
त्यसमा चाहिँ नि अब हामीले हिस्टेरेक्टोमी नै गरेको छौँ लकिली।
लकिली भन्नु पऱ्यो होइन लकिली भन्नु पऱ्यो भने म्याम।
त्यो त हजुर नहोस् पनि। हजुर।
अब भिभ्याकको बारेमा कुरा गर्न मन लाग्यो कि मैले, किन सिजेरियन सेक्सन एकचोटि गरिसकेको बिरामीले फेरि भजाइनल डेलिभरी अप्रोच गर्नलाई कतिको पोसिबल हुन्छ, पोसिबल कुरा हो कि होइन भन्ने पनि प्रकाश पारिदिनुहोस् न प्लिज।
ए हजुर हजुर। पोसिबल कुरा त हो, गर्न नसकिने होइन, भिभ्याक गर्न सकिन्छ, तर त्यसमा पनि सर्टेन चिजहरू हेर्नुपर्छ कि हामी जोसुकै बिरामीलाई प्रिभियस इयर्स भएकोलाई भिभ्याकको लागि चाहिँ राख्न मिल्दैन है, त्यसको सर्टेन क्राइटेरिया हुन्छ।
ए अँ
अब भिभ्याक चाहिँ नि पहिला होइन डेलिभरी भएको कति भयो त ड्युरेसन एटलिस्ट 24 मन्थ्स, 2 वर्षको हुनु पऱ्यो।
ए
त्यसपछि आएर चाहिँ नि पहिला चाहिँ नि अपरेसन किन गरेको थियो त फर्स्ट सिजेरियन है, कारण चाहिँ हो बच्चा अड्केर नन प्रोग्रेस भएर भनौँ न 8-9 घरमा भनेपछि साँच्चै उसको बच्चा आउने बाटो नै साँघुरो हुनसक्छ होइन, भनेपछि अहिले फेरि ट्राई गरेर त भएन नि त है, त्यो भयो।
ए कारण हो हो भएन हो
अर्को भनेको चाहिँ नि अब मैले भने बच्चा आउने बाटो एडिक्वेट छ कि छैन यो बच्चाको लागि होइन, अहिले जुन पेटमा भएको बच्चालाई चाहिँ नि यो पेल्भिस एडिक्वेट छ कि छैन भनेर हेर्नु पर्यो। अर्को भनेको चाहिँ नि बच्चा सुल्टो नै छ कि छैन होइन, अर्को माल प्रेजेन्टेसन छ भने ट्राई गर्न मिलेन।
मिलेन।
अब बच्चा एकदमै ठुलो छ, 3.5 भन्दा ठुलो छ भने त्यसमा पनि ट्राई गर्न मिलेन है। अरू कुनै कोमर्बिड फ्याक्टर्सहरू छ होइन, डायबिटिज, हाइपरटेन्सन यस्तो छ भने पनि रिस्क नलिएको राम्रो, ओबिज छ नलिएको राम्रो है। त्यहाँदेखि गर्न नसकिने होइन, मोर देन ड्युरेसन 24 मन्थ्स हुनु पऱ्यो, पेल्भिस यो बच्चाको लागि एडिक्वेट हुनु पऱ्यो, त्यसपछि बच्चाको वेट पनि ठिक्कको होइन 2.5देखि 3.5 यस्तोसम्मको हुनु पऱ्यो। र पहिला अपरेसन गरेको त्यो घाउ हाम्रो चाहिँ स्कार थिकनेस भन्छौँ हामीले चाहिँ त्यो हेर्ने गर्छौँ, त्यो चाहिँ मोर देन 2.5 mm भन्दा धेरै भएको हुनु पऱ्यो। र क्लिनिकली इक्जामिन गर्दा पहिला अपरेसन गरेको ठाउँ दुखेको हुनु भएन, बच्चा सुल्टो नै हुनुभयो।
ए
र मेन भनेको चाहिँ नि तपाईँले भिभ्याक ट्राई गर्ने भनेको चाहिँ नि टर्सरी केयर सेन्टरमा, जहाँ चाहिँ नि 24 आवर्स अब अब्सटेट्रिसियन, पिडियाट्रिसियन, एनेस्थेसियोलोजिस्ट होइन, ब्लडको अभाइलेबिलिटी हुनु पऱ्यो, आइसियु एनआइसियु अभाइलेबल भएको ठाउँमा चाहिँ नि हामीले चाहिँ नि ट्राई गर्ने हो।
ए भनेपछि पूर्व तयारी धेरै जरुरी भयो म्याम होइन, यसमा पनि पेसेन्टले रहर गरेर हुने कुरो होइन,
पूर्व तयारी हजुर भिभ्याकको लागि त सबै कुरा होइन हुँदैन, त्यो पेसेन्टको सबै कुरा पुरानो हिस्ट्रीदेखि सबै कुरा हामीले हेर्नु पऱ्यो हजुर।
एक्ज्याक्टली म्याच हुनु पऱ्यो म्याम। म्याम अब सिजेरियन सेक्सनले पछाडिको फर्टिलिटीहरूमा पनि फरक पार्छ पछि?
अब यस्तो छ, मेन भनेको त एडेजनै भयो होइन, एडेजनले गर्दा के कुरा के टाँसिएको छ थाहा हुँदैन, त्यसले चाहिँ नि ट्युब्स ओभरीलाई पनि एकै ठाउँमा होइन टाँसेर राखिदिएको हुनसक्छ, त्यसले गर्दा फर्टिलिटी इस्यु पनि हुनसक्छ है।
ए हुनसक्छ। म्याम अब रिसेन्टली न्युजमा आएको थियो कि 8 जना बच्चा डेलिभर गरेको एउटा फिमेलले कता नाइजेरियामा कि कता अफ्रिकातिर के, त्यो अक्टाटुप्लेट्स अन भन्छ के भन्छ।
हजुर
अब त्यो त धेरै अप्ठ्यारो सर्जरी हुन्छ कि मैले भन्न खोजेको मल्टिपल प्रेग्नेन्सी र सिङ्गलटन प्रेग्नेन्सीलाई सिजेरियन सेक्सन गर्दाखेरि डिफिकल्टिज फरक पर्छ?
त्यो त परिहाल्छ अभियसली है। अब त्यो त युट्रस त कति हदसम्म डिस्टेन्स भएको हुन्छ होइन, गर्नुभन्दा त्यो चाहिँ त्यसपछिको चाहिँ नि प्रक्रिया चाहिँ नि अब गाह्रो, त्यो यस्तो त्यसपछि त प्रब्लम भइहाल्यो, किनभने अब युट्रस यति डिस्टेन्सन भएर बसेको हुन्छ, हामीलाई चाहिँ नि त्यसको कम्प्लिकेसनसँग चाहिँ नि डर हुन्छ।
हो। ए बेबी आउट भएपछिको चाहिँ प्रब्लम हो।
मेन चाहिँ नि अटोनिसिटी भनेपछि 8वटा बच्चा होइन अटाएर त्यो बसेको पाठेघर चाहिँ नि खुम्चिन्छ कि खुम्चिँदैन के हुन्छ त होइन, त्यस्तो तन्केको हुन्छ।
ए एक्ज्याक्टली। ए त्यो चाहिँ डर भयो
अनि सिलाउँदाखेरि पनि अब कहिलेकाहीँ चाहिँ नि अब कस्तो लेबरमा हुनुहुन्छ भने हाम्रो पहिला छ नि अब लोवर सेगमेन्ट भन्छ नि एकदम थिन आउट भइसकेको हुन्छ, त्यही सिलाउँदाखेरिको र पाठेघर खुम्चे पिपिएचको हामीलाई डर हुन्छ।
हुन्छ हो हो। म्याम अब यसैमा यो हजुरले हिस्टेरेक्टोमीको कुरा गरिहाल्नुभयो, सिजेरियन सेक्सन गर्न गएको बिरामीको हिस्टेरेक्टोमी हुन सक्ने चान्सेस एकदम मिनिमम छ छनलाई, तर के हुँदाखेरि हुन्छ, किन हामी त्यहाँ पुग्छौँ हिस्टेरेक्टोमीसम्म, अलिकति त्यसमा पनि प्रकाश पारिदिनु।
अब यो त मेरै पनि एउटा छ रिसेन्ट 1 इयर ब्याक मात्रै है सिजेरियन हिस्टेरेक्टोमी भएको थियो।
हजुर
अब यो चाहिँ नि प्रायः अब हामीले त अब भने नि मैले इमर्जेन्सी कन्डिसनमा फेरि सबै कुरा भन्न नभ्याउने होइन, तर चाहिँ नि कहिलेकाहीँ चाहिँ नि त्यस्तो अनप्रेडिक्टेबल कि अब प्रायः जसो चाहिँ नि लेबरमा भएको बिरामी लामो समयदेखि चाहिँ नि पाठेघर खुम्चिने औषधि चलाइरहेको, हाम्रो भाषामा अक्सिटोसिन भन्छ नि, कन्टिन्युस अक्सिटोसिन लामो समयसम्म चलाइरहेको बिरामीमा अथवा ठुलो बच्चा धेरै पानी भएको होइन, अनि त्यस्तोहरूमा चाहिँ नि यो चाहिँ नि कस्तो भने डेलिभरी बच्चा निकालिसकेपछि पाठेघर खुम्चिन सक्दैन होइन।
एक्ज्याक्टली हो। हो। ए
हाम्रो चाहिँ सबै रिसेप्टर्सहरू त त्यहाँ पहिल्यै युज अप भइसकेको हुन्छ, त्यसपछि युट्रस पनि त थाक्छ र आफ्नो टोन चाहिँ नि फिर्ता आउन सक्दैन।
भइसक्यो। हो।
त्यसमा चाहिँ नि अब हामीले सकभर त कस्तो भने पाठेघर बचाउने हिसाबले चाहिँ नि डिफ्रेन्ट सुचर्सहरू औषधिहरू प्रयोग गर्छौँ। त्यो गर्दा गर्दै पनि पाठेघर खुम्चेन भनेदेखि अर्को विकल्प चाहिँ नि के त पाठेघरै निकाल्ने, सिजेरियन हिस्टेरेक्टोमी नै गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ नि अब बच्चा निकाल्ने क्रममा भने नि अब हाम्रो पाठेघर भनेको त नसै नसा होइन भएको अङ्ग हो भनौँ न, ब्लिडिङ अर्ग्यान हो।
हो।
भनेपछि कहिलेकाहीँ हेमाटोमा के ब्रोड लिगामेन्ट हेमाटोमा यस्तो भयो, ठुलो हेमाटोमा छ भने त्यसमा हामीले सुचर गरेर यस्तो बस्न सक्दैनौँ, त्यसमा पनि हामीले चाहिँ नि सिजेरियन हिस्टेरेक्टोमी नै गर्नुपऱ्यो।
ए
कहिलेकाहीँ रिपिट सिजेरियनको कन्डिसनमा चाहिँ नि कस्तो भयो त अहिलेको भने जस्तै प्लासेन्टा अक्रिटा सिन्ड्रोम छ अथवा युट्राइनै रप्चर भएर पनि आउने हुन्छ होइन।
ए ए
त्यस्तो कन्डिसनमा चाहिँ नि हामीले पाठेघरै निकाल्नुपर्ने अवस्था आउँछ।
युटेराइन रप्चर भनेको के भन्ने मैले अलिकति प्रश्न म्याम, भनेको युटरस
अब हजुर युट्राइन रप्चर भनेको चाहिँ नि not so common complication, तर त्यो हुनसक्छ है।
हुनसक्छ एक्ज्याक्टली।
त्यो चाहिँ नि स्पोन्टेनियस पनि भएको छ र प्रायः जसो चाहिँ नि पहिला पाठेघरमा घाउ बनाइसकेको कन्डिसनहरू जस्तै होइन मल्टिपल डिएनसीहरू भएको छ भने अथवा मायोमेक्टोमी गर्दाखेरि चाहिँ नि हाम्रो भित्रसम्म नै होइन इन्डोमेट्रियमसम्म छोएको छ, अथवा चाहिँ नि हाम्रो सिजेरियन सेक्सनकै घाउ चाहिँ नि कस्तो भने पातलो भएर चाहिँ नि अब लेबरको बेलामा भनौँ न त्यो चाहिँ नि यति तन्किन्छ होइन, त्यसपछि त्यो पातलो भएर चाहिँ नि पहिला सुरुमा डेहिसेन्स भन्ने हुन्छ, सबै पत्र चाहिँ नि छेड हुँदैन, एउटा चाहिँ नि झिल्ली बाँकी हुन्छ हाम्रो डेहिसेन्समा चाहिँ नि।
ए
तर रप्चर भनेपछि चाहिँ थ्रु एन्ड थ्रु हाम्रो चाहिँ युट्रसको तिनटै लेयर चाहिँ नि के हुन्छ त रप्चर हुने र बच्चा नै बाहिर निस्किने होइन, त्यस्तो पनि हुन्छ।
बच्चा निस्केर पेरिटोनियम पेटमा आयो,
त्यस्तो एब्डोमेनमा आएको त्यस्तो पनि हुन्छ।
सिजेरियन सेक्सन गर्ने आधी कामै सकिहाल्यो म्याम, छाला छेड्ने बित्तिकै बच्चा आइहाल्यो।
अमै अनि त्यो त डेन्जर, बच्चा के छ त्यसमा भयो नि त होइन।
ओहो ओहो, त्यस्तो भएको छ म्याम हजुरको आफ्नो एक्सपिरियन्स छ युटेराइन डेसिस?
हजुर ठ्याक्कै युट्राइन डेहिसेन्स र रप्चर त छ होइन, तर त्यसरी बच्चा नै एब्डोमिनल क्याभिटीमा भएको चाहिँ नि मैले चाहिँ त्यो गरेको छैन, तर त्यस्तो हेरेको चाहिँ नि छु।
देख्नु भएको छैन। एक्ज्याक्टली म्याम, त्यही त हेर्नु न म्याम, अब आज यही गफै गफमा पनि कति धेरै जटिलताहरू बारेमा हामीले डिस्कस गऱ्यौँ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले आफ्नो समय निकालेर यो एकदम जनचेतनामूलक टपिक पनि थियो र यो कार्यक्रम पनि त्यसैको लागि हामीले सुरु गरेका थियौँ।
हजुर।
म्याम अब अन्तिममा जानुभन्दा अगाडि एउटा टेक होम मेसेज हजुरले सिजेरियन सेक्सन गर्न आँटेको बिरामीलाई केही भन्न चाहनुहुन्छ, केही दिन चाहनुहुन्छ भने हजुरको मेजर मेसेजहरू के छ प्लिज भनिदिनुहोस् न।
मेरो मेसेज भन्नुपर्दा सिजेरियन सेक्सन सेफै छ होइन, त्यस्तो तर चाहिँ नि सेफ भन्नाले it's without complications चाहिँ नि होइन, तर हामीले चाहिँ नि अब पहिल्यै के हामीले चाहिँ नि प्रेग्नेन्सी भएपछि होइन अब इन बिट्विन चाहिँ नि हामीले अब म के गर्ने, डेलिभरीको मोड चाहिँ नि म के गर्छु भने चाहिँ एउटा पहिल्यै माइन्ड मेकअप गर्नु भयो भने चाहिँ राम्रो होइन।
हो एक्ज्याक्टली, हो,
सिजेरियनै हो भने चाहिँ त्यही अनुसारलाई डक्टरले पनि टाइम टाइममा अब त्यो सोधेको हाम्रो एन्टिनेटलमा पनि हामीले सोधेकै हुन्छौँ के छ प्लान भनेर, प्रि माइन्ड त्यो के अरे हामीले चाहिँ नि प्रिपेयर गर्नु पऱ्यो। अर्को भनेको चाहिँ नि मेन चाहिँ नि अब not pregnant मात्र होइन कि उसको फ्यामिलीले चाहिँ नि उसलाई चाहिँ नि कस्तो भने सपोर्ट केयर होइन त्यो चाहिँ नि भयो भने राम्रो हुन्छ जस्तो लाग्छ, रिकभरी राम्रो हुन्छ।
रिकभरी पनि राम्रो हुन्छ म्याम। हस् हस्, thank you so much ma'am, thank you so much for coming है।
हजुर हस्, हुन्छ हस्।
हजुरलाई धेरै धेरै धन्यवाद। हस् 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 हस्। तपाईँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आजको एपिसोडमा केही पनि समस्या, केही पनि तपाईँलाई जटिलताको बारेमा थाहा पाउन अझै पनि मन लागेमा आजको हाम्रो भिडियोको कमेन्ट सेक्सनमा लाइक कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर सेयर गर्नुहोला। हस्, thank you so much, शुभ दिन।